उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाका नदीनाला स्वच्छ बनाउन सरकार क्रियाशील रहेको बताएका छन्। शनिबार बानेश्वर हाइट खानेपानी उपभोक्ता समितिले आयोजना गरेको डिप बोरिङ पानी शुद्धिकरणको उद्घाटन गर्दै उनले बागमती, विष्णुमती, रुद्रमती लगायत नदी नालालाई स्वच्छ बनाउनका लागि ढल मिसाउन नदिन आफूले प्रयास गरिरहेको बताएका हुन्।
त्यहाँ चाहिँ के हो भन्दाखेरि अब चाहिँ इन्जिनियर्सहरूले नै डिजाइन गरेको छ, तर ढल के छ भन्दाखेरि जुन बनाएको छ त्यो ढलबाट नबगिने डाइरेक्टै खोलामा चाहिँ गइरहेको छ, त्यो डिफेक्ट त छ नि त। म गएर फर्स्ट टाइमै मैले भने के भन्दाखेरि यो चाहिँ सुधार हुनु पर्यो। अहिले चाहिँ त्यहाँ चाहिँ भनौँ न यो मन्त्रालयबाट नै मान्छेहरू खटाएर इन्जिनियर्सहरूले 21 ठाउँमा चाहिँ डाइरेक्टली चाहिँ आइरहेको छ। अब त्यसलाई चाहिँ बन्दोबस्त गर्नुको लागि यसपटकको चाहिँ बजेटमा राखेर यो नीति र कार्यक्रममा त आइसकेको छ, बजेटमा पनि राखेर यसको काम चाहिँ अब थाल्ने नै हामीले चाहिँ मुहानदेखि शिरसम्म चाहिँ गर्ने भनेर यो अगाडि चाहिँ बढिरहेको छ। त्यसमा पनि तपाईँहरूको चाहिँ साथ भयो भने चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि सम्पन्न हुन्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।
उपप्रधानमन्त्री सिंहले बागमतीलाई स्वच्छ बनाउन सहरी विकास मन्त्रालयले प्राविधिक सहित जनशक्ति परिचालन गरेको जानकारी दिँदै देशका विभिन्न भागमा सञ्चालित खानेपानी आयोजना समयमै पूरा गर्न नागरिक तहबाट पनि अनुगमन गर्नुपर्नेमा जोड दिए।